नमस्ते, म सन्तोष पयाली। यहाँहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन। शुभ प्रभात, शुभ दिन। यहाँहरूमा आज नयाँ भिडियो जोस जाँगरको साथ नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ मेरी बासेको भ्लग छ। यहाँहरूले मेरी बासे हेरिराख्नु भएको छ होइन। अब फेरि नयाँ कथा, नयाँ जोस, नयाँ जाँगरको साथ राजु पौडेल, राजु दाईले निर्देशक लेखक गरेर आउनुभएको छ। मेरी बासे आउँदैछ, यहाँहरूले हेर्न नछुटाउनु होला। मङ्गलबार राति नेपाल टेलिभिजनमा 8:50मा आउँछ भने मिडिया हबमा 9:30मा आउँछ। यहाँहरूले हेर्नुहोला। अनि र सन्तोष अफिसियल एचडीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने पनि पक्कै गरिदिनु होला। यस्ता रमाइला रमाइला भिडियोहरू लिएर म आउने नै छु। हल्का रमाइलो, जुठे, सकस, मेरी बासे, यहाँहरूले कुन सिरियललाई हेरेर माया गरिदिनुहुन्छ, सबैलाई माया गरिदिनुहुन्छ भन्ने आशा चाहिँ छ। तैपनि कुन हेर्न चाहनुहुन्छ त्यसको भ्लग म तपाईँहरूमाझ लिएर आउने नै छु। माया गरिदिनु होला। अनि सन्तोष अफिसियल एचडीलाई सेयर, सब्सक्राइब गर्नुभएको छैन भने पक्कै गरिदिनु होला, किनकि त्यसको लागि तपाईँहरू जरुरी हुनुहुन्छ। किनकि सन्तोष अफिसियल एचडीबाट चाहिँ भ्लगहरू आइरहेको हुँदा तपाईँहरूले भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ सन्तोष अफिसियल एचडीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ पक्कै गर्नुपर्छ है त। नमस्ते।
नमस्ते सन्तोष भाइ, हामी सबैजनाले सन्तोष अफिसियल एचडीलाई सब्सक्राइब गरिदिनुहोस् है यो च्यानललाई। मेरो सबैजनालाई अनुरोध छ। नमस्ते।
हजुरको परिचय?
मेरो नाम निर्मली, सबैले माया गरेर भन्नुहुन्छ।
हस्, thank you दिदी। हेलो दिदी, नमस्ते।
नमस्ते, म पल्कुसा डङ्गोल चम्सुरी। हाम्रो सन्तोष अफिसियल युट्युब च्यानल, हाम्रो प्यारो भाइको एउटा युट्युब छ, त्यो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथसाथै तपाईँले मेरो चम्सुरी क्रिएसनलाई कति माया गर्नुभएको छ, अब त्यो तिजको गीत, भजन, सिआइडीको प्रोमो आएको छ, भदौ 6 गतेदेखि सिआइडी रिलिज हुन्छ, हेरेर माया गरिदिनु होला है त। हस् त, नमस्ते।
हस्, thank you दिदी।
Welcome.
दिने भनेर कुरा भएको थियो, नारैमै पानी आयो। धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद। के भयो? ओके, ठिक छ र?
सुकेकै रहेछ नि।
खोपो छिटो आएको छैन।
आउँछ, पानी आउँछ।
मासाब, हजुर एकचोटि तल कुवामा जानै पर्ने भयो, हिँड्नु त।
एकैछिन, होइन, एकैछिन, एकैछिन।
आउनु आउनु छिटो।
एकैछिन है, तेरिका केही कुरा मिलाउँदैन यिनीहरू।
खोइ।
के हो यो?
के हो यो?
कुवाको कुरा गरेका छन्।
दौडा दौड गरिया।
होइन, के हो मास्टर साहबले फेरि केही अर्कै केही काम गरे?
घरको धारैमा पानी ल्याइदिनु भयो।
ल्याइदिनु भयो।
त्यही भएर यो बाटोको पिचको ठेक्का पनि तपाईँले नै पाउनुपर्छ भनेर मैले ओडालाई एउटा कागज बनाएको छु। तपाईँले यहाँ सही गर्नु पर्यो मास्टर साहब। ल यी।
ए।
पाउनुहोस् है कलम।
भइहाल्छ नि कलम।
कलम यहाँ छ यी।
ए ल।
हजुरबा, पानी सुक्यो।
के भयो भने?
पानी सुक्यो।
हँ?
हाम्रो पनि पानी सुक्यो हो कि बा? हेर्न जाने हो कि?
जाउँ, हेर्न जाउँ।
एकछिन पाउनु न, म साइन हान्छु।
होइन, एकछिन, एकछिन, एकछिन।
एकछिन।
जान्न पहिला, जान्न पहिला।
जाउँ, हामी हेर्न जाउँ।
मात्रै
जाउँ, जाउँ, जाउँ।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्।
ल, एकछिन, एकैछिन, एकैछिन।
सुक्यो रे पानी।
ए नातिनी, फेरि आँखी खोलेर हेर।
छैन, छैन।
बा, छिटो।
ओके।
ठिक छ।
ठिक छ। यो दुईमा आऊ एउटा।
फिफ्टीमा?
फिफ्टीमा आऊ। हजुर बा, पानी सुक्यो भनिदेऊ ल। यो साइन हान्न लाग्थेँ। ल है, फिफ्टीमा है।
अनि के अरे, सब होइन पर बस्या?
ल ल, जाऊ।
साइन यहाँबाट लेटर चाहिन्छ?
त्यहाँबाट आउनु।
होइन, चाहिँदैन, यो यस्तो भएको थियो, यस्तो गरिदिन्छ।
एक्सन।
बोल न केही। ओके। भनेपछि अब यहाँबाट ग्याप ग्याप। ओके।
चार जोडेको नि त।
ओके, उता जानु अब। चलो, अब वाइट जानु।
त्यो अडियो ठिक छ।
रोलिङ। एक्सन।
यो कता हो, यो कता गरेको थियो?
त्यो तलै हो त्यो।
उता हेर, केटीले कराइरहेको थियो।
एकछिन अब त्यसो भए दिदी यहाँ एकछिन आवाज छैन। अब नर्मल भयो। होइन, अब तिनीहरू आएपछि आउँदैछन्। अनि आज यसले तपाईँको के भएको छ कति कराए पनि। एक्सन। अलिकति आइदिनु अनि ठ्याक्क दिनु ल स्लो भयो। एक्सन। लाज निर्मल लाज आउनु पर्यो। मिठो गऱ्यो। झरे केटीहरू झरे। ओके, अब दिदीको मेरो दिदीको हो रहेछ भन्यो उहाँको रियाक्सन टोकेर
तैँको नागले तैँको सर्कले उसलाई
बरको खेतमा कुवा रहेछ, यो राम्रो ठाउँको कुवा हो।
कहाँबाट हम्बालेको? यहाँबाट हम्बाल्दा के भएको भए के हुन्थ्यो?
उसलाई त खुट्टाको मायै थिएन, उसलाई त कति नै थियो।
लाग्दो पनि हेर पनि खाना पाएको र हामीले के थाहा छ? अब ताजा अब उनको अगाडि के नाम लेख्ने?
ओके, ठिक छ है। अब सिन्धु
पानीहरू ल्याउनु न।
दाइ दिदीहरूबाट ताने नि हुन्छ। Ready ready.
यो यतातिर ध्यान छ सबैको।
ल ध्यान उतै छ सबैको। ताने दाइ तपाईँहरूबाट तान्न मिल्यो।
रनिङ।
हामी आफै एक्सन।
शमशेरी, के कुरो के भयो त?
लौजा यहाँ मिटिङ भनेर आएको, घरमा कुँडो बसेर आएको, फुसुक्कै बिर्सेछु, डढ्यो होला। म चाहिँ अहिले हिँडेँ है।
यहाँ भन्दा नहुने के रहेछ त्यस्तो कुरो?
यस्तो ल्याऊ।
ठिक छ, पर्फेक्ट छ।
किन आउनु म?
आउनु न।
किन आउनु?
मोबाइलमा भन्दा राधिका कुरा गर्नु।
राधिकालाई फोन सोन गर्ने होइन, मोबाइल खोज्छ भने मैले के भएर?
अब काजीको पछि लाएर भएन के रे?
त्यो राधिका तिम्रो पछि लाग्नु परेन, उसले बाल दिएन, उसले बटाएर तिमी चाहिँ के पछि लागिरह्यो नि?
एक दिन त मन पग्लेला नि त।
पग्लेर यस्तासँग पग्लेर भात पकायो भने डर आउँछ।
अनि म तिम्रो भाइ चाहिँ ह्यान्डसम छैन र? टाउका पङ्ग हानेर जानु भित्र।
मैले यसलाई त कति भन्नु।
टाउका हानेर जानु। हो ए दिदी, दिदी त कहीँ फतफत गर्नु।
होइन दाइ कराउनु कराउनु दाइ।
सकिँदैन झगडा गरेर हुन्छ ल माथि निस्के।
झगडा गर्ने।
नसिकिकन विदेश जानु भनेको नि बाउआमालाई ऋणको भार बोकाउनु मात्रै हो। अनि तँ त विदेशबाट फर्केको होइन, के सिकाइस् यहाँ विदेशमा, के सिकिस् तैँले? त्यसैले तिमीहरू बेलैमा पढ, गम्भीर हौ, सिप सिक। अनि कान्छा चिन्ता नगर, हेर हाम्रो काजी साहबको रिस भनेको परालको आगो जस्तै हो। आज रिसाउँछन्, भोलि फेरि कुल हुन्छन्, बुझिस्? आज मेरो घरमा बस, भोलि तँलाई उही लैजाउँला है। ल नरिस, ल ल ल ल।
मलाई काजी साहबले माया गर्छन् पछि।
गर्छन् गर्छन्, काजी साहब त दयालु हुन् नि, यो गाउँकै दयावान मान्छे हुन्, चिन्ता नगर है। नाति आइज, नाति
जा पहिला जा।
तँलाई जोस बढी भएको। हिँड्छु ल, जसले गरे पनि झगडा गर्ने त होइन नि त नि।
त्यही भएर एउटा यो मोबाइल खेलाउने बरु एउटा न एउटा इलम अनि सुन।
तँलाई भन्दा बेसी राधिकाले बटाएर माया गर्छ, बुझिस्?
अरे शिव शिव, मार साहब सम्झाउनु नै यिनीहरूलाई। तिमीहरूको यो उमेर पढ्ने हो, पढ्ने, लभ गर्ने हो। केटाकेटी छौ, लभ गर्दै हिँड्या छ। हुँदा हुँदा हेर त, यो सिधा सादा यो कान्छो समेत लभको चक्करमा परेर काजी साहबले निकालिदिनु भएको छ। चिन्ता नगर बाबु, हेर तिमीहरू सानै छौ, तिमीहरूको यो उमेर मोबाइल चलाउने लभ गर्ने होइन, पढ्ने सिक्ने उमेर हो। अहिले तिमीहरूले केही यो मेरो नाति, अब तिमीहरू बच्चै छौ अहिले,
यो तिमीहरूको लभ गर्ने बेला हो? यो त बन्नी बन्नी उमेरको हो। अरे लभको चक्करमा परेर यो सिधा सादा मान्छे बिचारा हेर, यस्तो मान्छेलाई समेत काजीबाले घरबाट निकालिदिनु भएछ। हेर, यो उमेर तिमीहरूले पढ्ने उमेर हो। यो उमेरमा तिमीहरूले लभ गरेपछि
मजा आएन दोहोरी है दाइ।
एक्सन भन्दा अलिकति आवाज।
ल ल्यो, दुईटा क्यामेरा यतै फर्किया हो र।
मेरी बासेको सुटिङ भइरहेछ।
यता बसाउनु एउटा क्यामेरा, एउटा हामीमा बसाउनु।
कति लामो डायलग छ बाँकी।
ल नानी बा हुनुहुन्छ
डायलग सुन्दा सुन्दै अरू
बाहिरबाट कस्तो
कता हेर्नु भएन हामीले, कता चाहिँ हेर्नु भएन।
अलि यता आउनु त सन्देश सर।
बस न बस, मेरो युट्युबमा आउँछ।
यसलाई अलि हाँसिने हाल्दैन अन्यतिर
भिडियो बनाउनु न, मलाई पनि।
कसको हो के?
बाहिर।
सम्झिनेलाई कहाँ सम्झिने उहाँ हो?
मेरो हो।
हो?
पार्छ। के गरेको, के गरिसक्यो अरे हजुरले भन्नु त, भन्नु न एकतालि, के गरिसक्यो अरे हजुरले?
अहिले यहाँ चाहिँ आमाले रक्सी पारिरहनु भएको छ। त्यही आगोमा चाहिँ हामी मजाले मकै पोलिरहेको छु। मैले चाहिँ मकै पोलिरहेको छु, आमाले रक्सी पारिरहनु भएको छ। अब हामी मजाले रक्सी र मकै खान्छौँ।
खाने हो?
भन्ठान्नु भयो होला। रक्सी चाहिँ उहाँहरूले आफ्नो मेलाको लागि खानुहुन्छ, हामीले खाँदैनौँ। हामी मकै मात्रै खान्छौँ।
ठिक छ।
साँच्ची नै कि यो ठुल्का नि पुग्दैन होला है मकै। मकै नै छैन भने के खानु? ल ल बनाएर खानु।
अस्ति मैले बेला पोलेको थिएँ, फेरि म त्यस पोल्यो होइन दिदी।
ल है, ल है, मकै पोल्दैछ है।
यहाँ उसले हेर्दैछ बालाई, ल हिँड, उहाँले देख्यो मात्रै, अनि त्यहाँबाट बाभित्र गयो यसैमा। ल है, यही सर्ट लिइहाल्नु ल।
तर अलि वाइड राख्नु है,
ल
धेरै वाइड हामीलाई होला फेरि।
ल्यो।
रेडी।